यही चैत्र 28 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 30 लाख भ्युज क्रस गरेको छ। त्यसैगरी यही साउन 30 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म अब चाँडै नै इन्डियामा रिलिज हुनुभएको छ। त्यसैगरी म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीतले आजबाट युट्युबमा 1 करोड भ्युज प्राप्त गरेको छ। त्यसैगरी नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने आयो भैरव फिल्ममा महानायक राजेश हमालको पनि नाम जोडिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मबाट। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई डाइरेक्सन गरेका छन् विकास राज आचार्यले भने यो फिल्म यही साउन 30 गते देशभर रिलिज भएको थियो। हजार जुनीसम्म फिल्मले नेपाली बक्स अफिस कलेक्सनमा ठिकठाक कलेक्सन गर्न सफल भएको थियो भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। यो फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आर्यन सिग्देल, स्वस्तिमा खड्का, सुलोन बस्नेत, प्रियङ्का कार्की, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने अब यो फिल्म इन्डियामा पनि रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म इन्डियामा 13 मार्चमा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले यो फिल्मलाई कतिको मन पराउने हो, इन्डियामा यो फिल्मले कतिको कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यदि हजुरहरूले हजार जुनीसम्म फिल्म हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी प्रेम गीत 3लाई देख्न सक्छौँ। प्रेम गीत 3 को गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेपछि दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 यही चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण तथा निर्देशक गरेका हुन् भने प्रेम गीत 3मा हामीले मुख्य भूमिका देख्न सक्छौँ प्रदीप खड्का, क्रिस्टिना गुरुङ, मनिष राउत, सन्तोष सेन, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने प्रेम गीत 3 एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 अब रिलिज हुनको लागि मात्र एक महिना बाँकी रहेको छ। यतिखेर यो फिल्मको दुईटा गीत र टिजर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको गीत सङ्गीत र टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। अब यो फिल्मको ट्रेलर पनि चाँडै नै सार्वजनिक हुने भएको छ। त्यसैगरी यो फिल्मको कलाकारहरूको इन्टरभ्यूहरू पनि अब चाँडै नै आउने भएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 को टाइटल सङ हर युग होस् बोलको गीतले आजबाट युट्युबमा 30 लाख भ्युज क्रस गरेको छ। आजबाट हर युग होस् बोलको गीतले युट्युबमा 30,70,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 69,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीत युट्युबमा सार्वजनिक भएको 2 हप्ता बितिसकेको छ। यो गीतमा हामीले प्रदीप खड्का र क्रिस्टिना गुरुङलाई देख्न सक्छौँ भने दर्शकबिनहरूले गीत हेरिसकेपछि प्रदीप खड्का र क्रिस्टिना गुरुङको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। त्यसैगरी प्रेम गीत 3 को टिजरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। टिजरले पनि युट्युबमा छोटो समयमै 7 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। अब यो फिल्मको ट्रेलर चाँडै नै सार्वजनिक हुने भएको छ। हजुरहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते भने रिलिज नहुने भइसकेको छ। यतिखेर कोरोना भाइरसको कारणले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्मको रिलिज डेट सरिसकेको छ। अब दर्शकबिनहरूले यो फिल्म हेर्नको लागि अझै केही समय कुर्न पर्ने देखिरहेको छ। तर यतिखेर यो फिल्मको गीत सङ्गीत र ट्रेलर भने सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। गीत सङ्गीत र ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ भने एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले पल शाह र पूजा शर्माको जोडीलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्ममा लगानी रहेको छ पूजा शर्मा र सुदर्शन थापाको। म यस्तो गीत गाउँछु 2 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने अब यो फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै केही समय कुर्न पर्ने देखिरहेको छ। त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीतले आजबाट युट्युबमा 1 करोड भ्युज पार गरेको छ। तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको 2 महिना बितिसकेको छ। 2 महिना बितिसक्दाखेरि तिम्रो घरको वरिपरि बोलको गीतले युट्युबमा 1 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,97,000 भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यसरी म यस्तो गीत गाउँछु 2 फिल्मको गीत सङ्गीत र ट्रेलर भने सुपरहिट साबित भइसकेको छ। तर फिल्म भने रिलिज हुन अझै केही समय लाग्ने देखिरहेको छ। पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 30 गते रिलिज नहुने भएको छ। हजुरहरूलाई पल शाह र पूजा शर्माको जोडी कस्तो लाग्छ? त्यसै गरी म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको बारेमा। करिब एक वर्षदेखि यता आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। आयो भैरव फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि आयो भैरव फिल्ममा एक्सन स्टार निखिललाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। अब आयो भैरव फिल्म चाँडै नै निर्माण हुने भएको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको अब चाँडै नै सुटिङ सुरु हुने भएको छ भने यो फिल्म 2077मा रिलिज हुनुभएको छ। त्यसै गरी आयो भैरव फिल्ममा पछिल्लो समय राजेश हमालको नाम पनि जोडिरहेको छ। महानायक राजेश हमालको नयाँ फिल्म नआएको लामो समय भइसकेको छ। राजेश हमाललाई थुप्रै फिल्महरूबाट अफर भने आइरहेको छ, तर राजेश हमालले हालसम्म आइपुग्दाखेरि कुनै पनि फिल्ममा अभिनय भने गरिरहेका छैनन्। केही समय पहिला राजेश हमालको नाम प्रेम गीत 3मा पनि जोडेको थियो, तर प्रेम गीत 3मा पनि राजेश हमालले अभिनय गरेनन्। अब पछिल्लो समय राजेश हमालको नाम आयो भैरव फिल्ममा जोडेको छ। यतिखेर निखिलले आयो भैरव फिल्मको लागि राजेश हमाललाई अफर गरेका छन् र राजेश हमाल पनि यो कुरामा एकदमै धेरै पोजिटिभ रहेका छन्। निखिल र राजेश हमालले दर्जनौँ फिल्ममा सँगै काम गरिसकेका छन्, जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्ममा अब हामीले भोलिको दिनमा राजेश हमाल र निखिललाई एकसाथ देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। अब चाँडै नै निर्माण हुन लागेको आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ। त्यसै गरी निखिलको नयाँ फिल्म नआएको पनि 1.5 वर्षभन्दा बढी भइसकेको छ।
हजुरहरू आयो भैरव फिल्ममा राजेश हमाल र निखिललाई हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।